नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामीले ल्याएका छौँ नयाँ आइपिओ, एकैचोटि दुईवटा आइपिओ को बारेमा हामी कुरा गर्नेछौँ। एउटा छ बुङ्गल हाइड्रो पावर लिमिटेड र अर्को छ स्वस्तिक लघुवित्त संस्था। यी दुवै कम्पनीको आइपिओ खुल्ने मिति, सेयर संख्या, मूल्य र अन्य सम्पूर्ण जानकारी यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। सो आजको भिडियो स्टार्ट गरौँ, let's start. सर्वप्रथम कुरा गरौँ बुङ्गल हाइड्रो पावर लिमिटेड। कम्पनीको नाम बुङ्गल हाइड्रो पावर लिमिटेड BHL। IPO खुल्ने मिति 2082 साल असार 29 गतेदेखि साउन 11 गतेसम्म। जारी मूल्य प्रति कित्ता रु 100। बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड। अब हेरौँ सेयर विवरण। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 2,07,500 कित्ता र स्थानीय बासिन्दाको लागि 8,30,000 कित्ता। बुङ्गल हाइड्रो पावर लिमिटेड एक जलविद्युत कम्पनी हो जसले सुदूरपश्चिममा आयोजना सञ्चालन गर्दै आइरहेको छ। यो कम्पनीले स्थानीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई लक्षित गरेर आइपिओ सार्वजनिक गरेको हो। लगानीकर्ताले आवेदन गर्दा न्यूनतम 10 कितादेखि अधिकतम तोकिएको सीमा अनुसार आवेदन दिन सक्छन्। हाइड्रो पावर सेक्टरमा लगानी गर्दा दीर्घकालीन सोच राखेर मात्र लगानी गर्नु बुद्धिमानी हुन्छ। यस कम्पनीको आयोजना स्थिति, पावर प्रोजेक्ट, उत्पादन क्षमता र भविष्यको आम्दानी अनुमान पनि सकारात्मक देखिएको छ। सो तपाईँहरूले चाहिँ यसमा विचार गरेर मात्र आइपिओ भर्नुहोला। अब कुरा गरौँ हाम्रो दोस्रो कम्पनी स्वस्तिक लघुवित्त संस्था। कम्पनीको नाम स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। आइपिओ खुल्ने मिति 2082 साल असार 27 गतेदेखि साउन 9 गतेसम्म। जारी मूल्य प्रति कित्ता रु 100। कुल कित्ता 23,100 कित्ता। सेक्टर माइक्रो फाइनेन्स। बिक्री खुल्ला वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि। स्वस्तिक लघुवित्त एक साना तथा मझौला स्तरको वित्तीय संस्था हो। यस कम्पनीले ग्रामीण क्षेत्रका साना किसान, महिला तथा स्वरोजगारीका लागि आर्थिक सेवा उपलब्ध गराउने लक्ष्य राखेको छ। यो आइपिओ केवल वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले मात्र यो आइपिओमा आवेदन दिन सक्नुहुन्छ। लघुवित्त कम्पनीमा अहिले पनि राम्रो माग रहेको छ, तर लगानी गर्नु अघि जोखिम समेत अवलोकन गर्न आवश्यक छ। कम्पनीको पुँजी संरचना, एनपिएल नन प्रफिट लोन र ब्याज आम्दानी स्थिति बुझेर मात्र आवेदन गर्नु राम्रो हुन्छ। अब प्रश्न, कुन आइपिओमा लगानी गर्ने? यदि तपाईँ दीर्घकालीन लगानी सोच्ने हुनुहुन्छ भने बुङ्गल हाइड्रो पावर राम्रो विकल्प हुन सक्छ। यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने स्वस्तिक लघुवित्तले पनि राम्रो अवसर दिन सक्छ। तर याद गर्नुहोस्, आइपिओमा लगानी गर्नु अघि कम्पनीको वित्तीय विवरण, सेयर संरचना र बजारको धारणा राम्ररी बुझ्न जरुरी हुन्छ। नेप्से भिजनमा हामी तपाईँलाई यस्ता उपयुक्त जानकारीहरू निरन्तर दिनेछौँ। यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुनै जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोस्, हामी जवाफ दिने नै छौँ। सो आजको लागि छुट्यौँ। हस्त, धन्यवाद।